गोरक्षं परमाचार्यं योगमार्गप्रवर्तकं योगगम्यं समाधिस्थं वन्दे गोरक्षनायकं वन्दे गोरक्षनायकम्। आदरणीय मित्रहरू, सादर नमस्कार। हामी श्रीमद् भगवद् गीताको परिशीलन गरिरहेका छौँ र द्वितीय अध्यायका केही महत्त्वपूर्ण श्लोकहरूका माध्यमबाट हामी एउटा संवाद, सत्सङ्ग, अध्ययन, अनुशीलन गरिरहेका छौँ। मित्रहरू, आजको सूत्र साह्रै जीवनोपयोगी छ, सर्वकल्याणकारी छ। मलाई त लाग्छ गीता भनेको समग्रमा एउटा यस्तो शास्त्र हो, अहिलेका वैज्ञानिकहरूले पनि खोतल्नु पर्ने, डुब्नु पर्ने। त्यही भएर तपाईँहरूको जानकारीका लागि आज दुनियाँका ठुला ठुला युनिभर्सिटीहरूमा गीताको पढाइ हुन्छ। आज अक्सफोर्ड युनिभर्सिटी होस्, क्याम्ब्रिज युनिभर्सिटी होस्, सयौँ भाषामा गीताको अनुवाद गरिएको छ। त्यहाँ चाहिँ गीताको बारेमा अध्ययन अनुसन्धान हुन्छ। एकजना मेरा प्रोफेसर मित्रले भन्नुभयो, गुरुजी जिन्दगीभरि पढियो, जिन्दगीभरि पढियो, के पढियो थाहा नै भएन, के पढियो थाहा नै भएन। मित्रहरू, यो साह्रै पीडादायी अभिव्यक्ति हो। ती जो मित्र, म उहाँलाई नमन गर्छु जसले मलाई यो कुरा भन्नुभयो। उहाँले अत्यन्तै सरलतापूर्वक, अत्यन्तै प्रेमपूर्वक उहाँले भन्नुभयो। तर उहाँले जुन कुरा भन्नुभयो त्यो तपाईँको हाम्रो जीवनसँग प्रत्यक्ष जोडिएको छ। एकजना प्रोफेसर भन्न बाध्य छन्, जिन्दगीभरि जे पढियो के पढियो थाहा नै छैन। It's a big question. त्यही भएर मित्रहरू, तपाईँको पढाइले बुझाइमा परिणत भयो कि भएन, तपाईँको बुझाइ तपाईँको व्यवहारमा परिणत भयो कि भएन, र तपाईँको व्यवहार तपाईँको समग्र जीवनको रूपान्तरणकारी साधक भयो कि भएन। त आजको त्यही प्रसङ्ग छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते, प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। ध्यान दिएर सुन्नुहोला। प्रसन्नता भए मात्र सारा हानि हराउँछ, प्रसन्नता भए मात्र सारा दुःख हराउँछ। कस्तो पावरफुल फर्मुला। प्रसन्नता भए मात्र सारा दुःख हराउँछ, प्रसन्न जसको चित्त बुद्धि स्थिर बन्दछ, प्रसन्न जसको चित्त बुद्धि बन्दछ स्थिर। मूल कुरा प्रसन्नता। एक कुरालाई आजभोलिको वैज्ञानिकले भन्न थाले पोजिटिभ साइकोलोजी, पोजिटिभ इमोसन। यहाँ मित्रहरू चित्र कस्तो छ भने अर्जुन व्याकुल भएका छन्। पहिलो अध्यायको नाम विषाद योग। अर्जुन अत्यन्तै किमकर्तव्य विमूढ भएका छन्, अत्यन्तै दुखी भएका छन्। म सक्दिनँ, म युद्ध गर्दिनँ, मैले केही पनि जान्दिनँ। विषीदन्त मिदम वाक्यम उवाच मधुसूदन। अत्यन्तै खिन्न, अत्यन्तै अप्रसन्न, अत्यन्तै क्लान्त भएका छन्, शिथिल भएका छन्। अब यहाँनिर कुरा के छ भने अर्जुन अत्यन्तै विषादमा डुबेका छन् र भगवान श्री कृष्णले जुन ज्ञान दिँदै हुनुहुन्छ, जुन त्यो पवित्रतम ज्ञान राजविद्या राजगुह्यम पवित्रम इदमुत्तमम, त्यो श्रेष्ठतम ज्ञान अध्यात्म विद्या विद्यानाम, त्यो जुन अर्जुनलाई भगवान श्री कृष्ण दिँदै हुनुहुन्छ, त्यसको लागि पनि यहाँ कन्डिसन आयो। कन्डिसन के त अर्जुन, जबसम्म तिमी प्रसन्न बन्दैनौ, जबसम्म तिमी सकारात्मक बन्दैनौ, तबसम्म तिमीले मैले बोलेको कुरा पनि बुझ्दैनौ। हेर्नुहोस् त, अप्रसन्न मनले राम्रो कुरा कसरी सुन्न सक्छ?
खिन्न मनले राम्रो कुरालाई कसरी डाइजेस्ट गर्न सक्छ? विषादमा पीडामा डुबेको मान्छेले सुन्छ, प्रतिवाद गर्दैन, सुन्छ, प्रतिवाद गर्दैन, स्वीकार पनि गर्छ, अ अ अ टाउको पनि हल्लाउँछ, अ अ। तर कस्तो स्वीकार हुन्छ भने सुन्न त सुन्यो, अत्यन्त दुःखको बेलामा थियो, कसैले ज्ञानको कुरा गर्यो, राम्रो कुरा गर्यो, शास्त्रको कुरा गर्यो, सकारात्मक कुरा गर्यो, अलिकति हिम्मत बढाउने, साहस बढाउने, कर्तव्य बोध गराउने, आत्मबोध गराउने कुनै राम्रो कुरा भन्यो, उसले सुन्छ, अँ अँ भन्छ, तर उसले त्यसलाई आत्मसात गर्दैन। उसले जुन गरेको स्वीकार हो त्यो पनि सुपरफिसियल भन्छ नि, बाह्य रूपमा मात्रै, भित्री रूपमा उसले स्वीकार्दैन। र जबसम्म उसले भित्री रूपमा स्वीकार गर्दैन तबसम्म सुधार हुँदैन, तबसम्म परिवर्तन हुँदैन, तबसम्म जीवनमा क्रान्ति हुँदैन, तबसम्म जीवनमा रूपान्तरण हुँदैन। त्यही भएर भगवान श्रीकृष्ण अर्जुनलाई जगाउँदै हुनुहुन्छ, सबभन्दा पहिले प्रसादे सर्वदुःखानाम, you have to be happy, positive. प्रसादे सर्वदुःखानाम हानिरस्योपजायते। प्रसन्नता भए मात्र सारा दुःख हराउँछ। कस्तो सुन्दर सूत्र। उज्यालो भयो भने के अँध्यारो रहन्छ र? सूर्योदय भएपछि के अन्धकार रहन्छ र? सूर्योदय भइसकेपछि त अन्धकार स्वतः विलीन हुन्छ। प्रसन्नता भए मात्र सारा हानि हराउँछ। प्रसन्न जसको चित्त उसको बुद्धि स्थिर छ। प्रसन्न जसको चित्त उसको बुद्धि स्थिर छ। चित्त प्रसन्न बनाउनुहोस्। तपाईँको बुद्धि, हाम्रो बुद्धि किन स्थिर हुँदैन? ख्याल गर्नुहोस् त। तपाईँलाई राम्रा कुरा कसैले सुनाएकै हो, तपाईँले राम्रो कुरा आफ्नो स्कुलमा, कलेजमा, युनिभर्सिटीमा सुन्नुभएकै हो, तपाईँले राम्रा कुरा आफ्ना बुवा आमा गुरुहरूबाट सुन्नुभएकै हो, तर तपाईँको बुद्धि स्थिर भएन, तपाईँको चित्त प्रसन्न भएन, त्यही भएर बुद्धि स्थिर भएन। यो हो तपाईँको म्याथमेटिक्स। यानि कि तपाईँ बुद्धिलाई स्थिर बनाउन चाहनुहुन्छ, यानि कि तपाईँ बुद्धिलाई स्थिर बनाउन चाहनुहुन्छ, यानि कि बुद्धि स्थिर हुनु भनेको के? बुद्धि स्थिर हुनु भनेको के? अब त्यहाँ कुबुद्धिको स्थान छैन। बुद्धि स्थिर हुनुको अर्थ के? अब त्यहाँ नकारात्मकताको स्थान छैन। बुद्धि स्थिर हुनुको अर्थ के? तपाईँलाई सङ्कटको बेलामा, आपत्ति विपत्तिको बेलामा पनि तपाईँको बुद्धि मलिन हुँदैन। त्यसको आधार के त? चित्तलाई प्रसन्न बनाउनुहोस्। मनोविज्ञान, तपाईँको मनोविज्ञानलाई तपाईँले हेर्नै पर्छ। यानि कि तपाईँसँग नेगेटिभ इमोसन छ भने तपाईँको बुद्धि पनि नेगेटिभ बन्छ। यसैलाई आजभोलि पश्चिमी मुलुकका मान्छेले क्रमशः प्याकेज बनाएर वर्ल्ड वाइड बेच्न थाले, मार्केटिङ गर्न थाले, वर्ल्ड वाइड ट्रेनिङका प्याकेजहरू। मेरो एकजना मित्र आउनुभयो अक्सफोर्ड युनिभर्सिटीबाट, आजभन्दा 2-3 वर्ष पहिले, प्रोफेसर, इमोसनल इन्टेलिजेन्सको बारेमा प्रवचन गर्नुभयो, ट्रेनिङ गराउनु भयो उहाँले। मेरो पढा प्रिय मित्र हुनुहुन्थ्यो, हामीले शान्ति सेवा आश्रममा कार्यक्रम राख्यौँ। मेरो महिला मित्र इमोसनल इन्टेलिजेन्सको बारेमा कुरा गर्दै जाँदा उहाँले गीतामा प्रवेश गर्नुभयो, मेरो आँखाबाट आँसु आए। आज गोरेले इमोसनल इन्टेलिजेन्सको बारेमा लेक्चर गर्ने बेलामा, ट्रेनिङ गर्ने बेलामा उसले गीताको कुरा गर्न थाल्यो। उनको तालिम भइसकेपछि पछि मैले भने, तिमीले अघि नै भनेको जुन मूल कुरा थियो, त्यो मूल कुराको जुन आधार हो, त्यो मूल कुराको जुन आधार हो, त्यो मूल कुराको आधार भनेको गीताको द्वितीय अध्यायको यही श्लोक हो। के त? प्रसादे सर्वदुःखानां हानिरस्योपजायते, प्रसन्न चेतसो ह्यासु बुद्धि पर्यवतिष्ठते। जसको चित्त प्रसन्न छ उसैको बुद्धि स्थिर छ।